यो गठबन्धन आफ्नै भारीले थिचिएर फतक्क कुहिएर झर्छ भन्दै गगन थापाको टिप्पणी। नवनियुक्त 16 मन्त्रीहरूले लिए शपथ, बन्यो 20 सदस्यीय मन्त्री परिषद। गृहमन्त्री रवि लामिछानेले गरे पद बहाली। दोस्रो पटक गृह प्रशासन सम्हालेका रवि लामिछानेले दिए हडपिएका सरकारी जग्गा फिर्ता ल्याउन निर्देशन। काबिल र क्षमतावान कर्मचारीलाई अवसर दिने गृहमन्त्री रवि लामिछानेको घोषणा। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भने बधाई दिन मन्त्रालय नआउनु मनबाट सम्झे हुन्छ। 12 वर्षपछि अर्थमा फर्किएका मन्त्री वर्षमान पुनले भने कुनै डर त्रास राख्नु पर्दैन, ढुक्क भएर काम गरे हुन्छ। उपप्रधानमन्त्री हुन ओलीले गरेको प्रस्ताव विष्णु पौडेलद्वारा अस्वीकार। उपप्रधान तथा भौतिक मन्त्री रघुवीर महासेठले गरे पद बहाली। पदभार सम्हाल्दै परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले भने विदेशमा रहेकाहरूको हितलाई महत्त्वपूर्ण अङ्ग बनाउनेछौँ। राजनीति हस्तक्षेप मुक्त गर्न विश्वविद्यालय ऐन सुधारको काम अघि बढाउँछु भन्दै नवनियुक्त शिक्षा मन्त्री सुमना श्रेष्ठको भनाई। खेलकुद मन्त्री विराज भक्तको पहिलो निर्णय, प्रतियोगिताको क्यालेन्डर बनाई कार्यान्वयन गर्न राखेपलाई निर्देशन। नवनियुक्त खानेपानी मन्त्री राजेन्द्र राईले पदभार ग्रहण गरे जनतालाई स्वच्छ खानेपानीको पहुँच पुर्याउने प्रतिबद्धता। राम्रो गर्नै पर्ने आफैमाथि प्रेसर छ भन्दै पुनः सञ्चार मन्त्री बनेकी रेखा शर्माको तर्क। हवाई नीति संशोधन गर्न कार्यदल गठन गर्ने नवनियुक्त पर्यटन मन्त्री हितबहादुर तामाङको पहिलो निर्णय। सङ्घीयता कार्यान्वयनका लागि आवश्यक कानुन बनाउँछु भन्दै नवनियुक्त कानुन मन्त्री पदम गिरीको उद्घोष। कृषि तथा पशुपन्छी विकास मन्त्रीमा ज्वालाकुमारी शाह नियुक्त, दुध किसानको बाँकी रकम समयमै भुक्तानी गर्ने प्रतिबद्धता। शेरबहादुर देउवाले प्रधानमन्त्रीको अफर गर्दा पनि मैले मानिन भन्दै माधव नेपालको ब्रिफिङ। लाटो खान्छ एक बलड्याङ, बाटो खान्छ 10 बलड्याङ नहोस् भन्दै प्रचण्डको कार्यशैलीप्रति बाबुराम भट्टराईको कटाक्ष। समर्थन फिर्ता लिँदै बागमती सरकारबाट बाहिरियो नेपाली काङ्ग्रेस। विभिन्न स्थानबाट आएका नागा बाबाहरू जन्तीसहित पशुपति मन्दिर प्रवेश। बहुरूपी औरत भन्दै पूजा शर्मालाई समीक्षा अधिकारीको कटाक्ष। हिउँमा फसेका जुम्लाका 8 जनाको हेलिकप्टरबाट उद्धार। किसान मजदुर सङ्घर्ष समिति नेपालका अध्यक्षसहित 16 जना बालुवाटारबाट पक्राउ। नापतौलमा ठगी गर्ने 4000 जना भन्दा धेरै व्यापारी कारबाहीमा। सामाजिक सञ्जालमा ट्रोलको शिकार भएपछि शर्मिलाले फिर्ता लिइन् कृष्ण कणेल विरुद्धको दुर्व्यवहार सम्बन्धी मुद्दा। सेयर बजार सामान्य बढ्यो, 3 अर्ब 45 करोड रुपियाँको कारोबार। घाटपेशी बस दुर्घटना अपडेट, ज्यान गुमाएका मध्ये 2 जनाको पहिचान खुल्यो। र T20 विश्वकप तयारी गर्न सरकारले दियो क्यानलाई 5 करोड रुपैयाँ। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर शुभ बिहानी सँगसँगै आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज मिति 2080 साल फागुन महिनाको 24 गते बिहिबार, इस्वी सम्वत 2024 मार्च 7 तारिक। आज फागुन कृष्ण द्वादशी पनि रहेको छ। विशेष त देशमा गठबन्धनको समीकरण फेरिएर काङ्ग्रेसमा निराशा छाएको छ। यति बेला नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सत्ताको स्वार्थका लागि बनेको गठबन्धन कुनै पनि बेला फुट्न सक्ने टिप्पणी गरेका छन्। आउनुहोस् आजको समाचार सुरु गरौँ सोही प्रसङ्गबाट। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सत्ता स्वार्थको लागि बनेको गठबन्धन कुनै पनि बेला फुट्न सक्ने बताएका छन्। काङ्ग्रेस नेतृत्वको गठबन्धन टुटेपछि उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जुनसुकै बेलामा गठबन्धन टुटाउन सक्छन् भन्ने कुरामा आफू प्रष्ट रहेको बताए। उनले भने गठबन्धन कुनै राजनैतिक स्थायित्वका लागि होइन, बाँडीचुडी खान सत्ता स्वार्थमा टिकेको अवसरवादी गठबन्धन हो। भागबण्डा नमिल्न साथ भोलि कुनै बेला गठबन्धन भत्किने, नयाँ गठबन्धनको प्रयास हुने र राजनीतिमा फोहोरी र विकृति अभ्यासनको पुनरावृत्ति हुने प्रष्ट छ। उनले यो गठबन्धन हिँड्न त परै जाओस्, आफ्नै भारीले थिचिएर फतक्क कुहिएर झर्ने बताए। नवनियुक्त 16 जना मन्त्रीहरूको बुधबार साँझ पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक विशेष समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ दिलाएका हुन्। नयाँ समीकरण बनेसँगै प्रधानमन्त्री प्रचण्डले दोस्रो पटक बुधबार मन्त्री परिषद विस्तार गरेका हुन्। यसअघि सोमबार 3 जनाले बिना विभागीय मन्त्रीको रूपमा शपथ लिएका थिए। त्यतिबेला एमालेबाट पदम गिरी, माओवादी केन्द्रबाट हितबहादुर तामाङ र रासोपाबाट डिपी अर्यालले बिना विभागीय मन्त्रीको रूपमा शपथ लिएका थिए। प्रचण्ड नेतृत्वको सरकारबाट मन्त्रीहरूको कार्यविभाजन यस्तो छ। एमालेबाट रघुवीर महासेठ उपप्रधान तथा भौतिक पूर्वाधार, पदम गिरी कानुन न्याय तथा संसदीय मामिला, हरि उप्रेती रक्षा, भगवती चौधरी महिला बालबालिका, राजेन्द्र राई खानेपानी, दामोदर भण्डारी उद्योग, ज्वालाकुमारी शाह कृषि, बलराम अधिकारी भूमि व्यवस्था। माओवादीबाट नारायण काजी श्रेष्ठ उपप्रधान तथा परराष्ट्र, वर्षमान पुन अर्थ, शक्ति बस्नेत ऊर्जा, रेखा शर्मा सञ्चार, हितबहादुर तामाङ पर्यटन। रासोपाबाट रवि लामिछाने उपप्रधान तथा गृह, डिपी अर्याल श्रम, विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद, सुमना श्रेष्ठ शिक्षा।
एकीकृत समाजवादीबाट भानुभक्त जोशी सङ्घीय मामिला तथा सामान्य प्रशासन, धनबहादुर बुढा सहरी विकास। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख सहित विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहेको थियो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सरकारी जग्गा हडप्नेलाई कारबाही गर्ने र सरकारी सम्पत्ति सरकारकै नाममा ल्याउने पहिलो निर्णय गरेका छन्। शपथ ग्रहण गरे लगत्तै सिंहदरबारमा पुगेर कार्यभार सम्हालेका मन्त्री लामिछानेले न्याय र सुरक्षा माग्नलाई मन्त्री नै भेट्ने चलनको अन्त्य गर्ने घोषणा पनि गरेका छन्। उनले मिटर ब्याज पीडित सहितले न्याय माग्न काठमाडौँसम्म आउन नपर्ने गरी काम गर्ने पनि बताएका छन्। जिम्मेवारी सम्हाले लगत्तै कर्मचारीलाई निर्देशन दिँदै गृह प्रशासनको अनुसन्धानमा कसैको पनि दबाव र प्रभावमा पर्नु नहुने उनको भनाइ छ। उनले गृह प्रशासनको कामलाई प्रभावित पार्ने गरी आफ्नो पार्टीले काम नगर्ने उल्लेख गरे। आफ्ना कुनै पनि कार्यकर्ताले अनुसन्धानलाई प्रभावित पार्न खोजे उनीहरूलाई पनि कानुन अनुसार कारबाही गर्न उनको निर्देशन छ। नवनियुक्त अर्थमन्त्री वर्षमान पुनले निजी क्षेत्रलाई विश्वासमा लिएर काम गर्ने बताएका छन्। बुधबार साँझ पद बहाली गरिसकेपछि अर्थमन्त्री पुनले एक महिनामा राजस्व वृद्धि दोब्बर गर्न सकिने पनि बताएका छन्। उनले आफूले टिममा काम गर्ने पनि बताए। 12 वर्षपछि खोला फर्कन्छ भन्छन्, म फर्किएर आएँ। मलाई पहिलो पटक गोरिल्ला अर्थमन्त्री पनि भने, अहिले परिपक्व भएर आएको छु उनले भने। उनले आम सर्वसाधारण र निजी क्षेत्रको मनोबल उच्च बनाउने गरी काम गर्ने प्रतिबद्धता पनि जनाएका छन्। नवनियुक्त उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले पद बहाली गरेका छन्। बुधबार शीतल निवासमा पद तथा गोपनीयताको शपथ गरेपछि महासेठले सिंहदरबारमा पुगेर पद बहाली गरेका हुन्। मन्त्रालयमा उहाँलाई कर्मचारीले स्वागत गरेका थिए। पद बहालीपछि सञ्चारकर्मीसँग कुरा गर्दै उपप्रधानमन्त्री महासेठले सडक आयोजनाहरूमा हुने ढिलासुस्ती अन्त्य गर्ने बताए। उनले मोगलिन पोखरा सडक स्तर उन्नतिको काम एमाले सरकारकै पालामा भएको भन्दै अब उक्त आयोजना लगायत देशभरका आयोजनाहरूलाई तीव्रताका साथ अघि बढाउने जिकिर गरे। त्यस्तै उनले एक सातासम्म मन्त्रालयको काम कारबाहीका बारेमा अध्ययन गर्ने बताए। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले उपप्रधान तथा परराष्ट्र मन्त्रीको पदभार ग्रहण गरेका छन्। पूर्व गृहमन्त्री समेत रहेका श्रेष्ठले बुधबार शपथ ग्रहण लगत्तै पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण गर्दै उपप्रधानमन्त्री श्रेष्ठले विदेशमा रहेकाहरूको हितका रक्षा गर्ने कुरालाई महत्त्वपूर्ण अङ्ग बनाउने बताएका छन्। वैदेशिक रोजगारमा रहेको सबै नेपालीको हितका रक्षा गर्ने कुरालाई हामीले आफ्नो कार्यभारको अभिन्न महत्त्वपूर्ण अङ्ग बनाउनेछौँ उनले भने। पहिलो प्राथमिकता देशको राष्ट्रिय सार्वभौमिकता, भौतिक अखण्डता, स्वाधीनताको रक्षा र प्रवर्धन गर्नु रहेको परराष्ट्र मन्त्री श्रेष्ठले सुनाए। मेरो पहिलो प्राथमिकता देशको राष्ट्रिय सार्वभौमिकता, भौतिक अखण्डता, स्वाधीनताको रक्षा र प्रवर्धन गर्नु हो। हरेक देशका नागरिकको पनि यो जिम्मेवारी हो, तर मूलत यसमा सरकारले भूमिका खेल्नुपर्ने हुन्छ उनले भने। नवनियुक्त शिक्षा मन्त्री सुमना श्रेष्ठले पदभार ग्रहण गरेकी छन्। बुधबार शपथपछि सिंहदरबार स्थित शिक्षा मन्त्रालयमा पुगेर उनले पदभार ग्रहण गरेकी हुन्। पदभार ग्रहण गर्दै मन्त्री श्रेष्ठले विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेप मुक्त गर्न आवश्यक निर्णय गरिएको बताइन्। सङ्घीय कानुन अनुसार स्थापना भएका 11 विश्वविद्यालयको कुलपति र उपकुलपति नियुक्त विज्ञहरूबाट गर्न, मौजुदा विश्वविद्यालय ऐन सुधार गर्न प्रारम्भिक काम कारबाही अघि बढाउने उनले बताइन्। मन्त्री श्रेष्ठले पढ्नका लागि विदेश जानुपर्ने अवस्थाको अध्ययन पनि गर्ने बताइन्। रासोपाका नेता विराज भक्त श्रेष्ठले युवा तथा खेलकुद मन्त्रालयको पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गर्दै मन्त्री श्रेष्ठले प्रतियोगितालाई स्थायी बनाउन क्यालेन्डर बनाई कार्यान्वयन गर्न राष्ट्रिय खेलकुद परिषदलाई निर्देशन दिने पहिलो निर्णय गरेका छन्। खेलाडीहरूलाई खेल मैदानसँग जोडिरहन, मनोबल बढाउन र खेल मार्फत राष्ट्रको गरिमा उच्च राख्न राष्ट्रिय स्तरमा हुने प्रतियोगितालाई स्थायी बनाउन तालिमसहितका क्यालेन्डर बनाई समन्वयात्मक रूपमा कार्यान्वयन गर्न खेलकुद विकास ऐन 2077 को दफा 51 बमोजिम राष्ट्रिय खेलकुद परिषदलाई निर्देशन दिने निर्णय भएको छ। निर्णयमा भनिएको छ। मन्त्री श्रेष्ठले खेलकुदमा खेलाडी बाहेकका मान्छेले खेल्न नमिल्ने बनाउने बताए। खेलकुदमा खेलाडीले खेल्नै छोडे बाहिरका मान्छेले खेल्न थालेका छन्, त्यहाँ चाहिँ खेलाडी बाहेकका अन्य मान्छेले नमिल्ने बनाउनु पर्छ उनले भने। नवनियुक्त खानेपानी मन्त्री राजेन्द्र राईले पदभार ग्रहण गर्दै जनतालाई स्वच्छ खानेपानीको पहुँच पुर्याउन काम गर्ने बताएका छन्। बुधबार सिंहदरबारमा पदबहाली गर्दै मन्त्री राईले खानेपानी समस्याको अध्ययन गरेर देखिएका समस्या समाधान गर्ने र जनतालाई स्वच्छ खानेपानीको पहुँच पुर्याउन काम गर्ने बताएका हुन्। उनले अहिलेको यथार्थ बुझेर यस क्षेत्रको काम गर्ने धारणा राखे। यसअघि भएका कामलाई पुरस्कृत गर्दै अघि बढ्ने उनले बताए। नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पदभार ग्रहण गर्दै आफूहरूले अब राम्रो गर्न नसके पनि नराम्रो नगरौँ भन्दा मात्रै नपुग्ने बताएकी छन्। शपथ लगत्तै सिंहदरबारमा पुगेर पदबहाली गरेकी शर्माले आफूहरूलाई अब राम्रो गर्नै पर्ने आफैमाथि प्रेसर रहेको बताएकी छन्। यो कार्यकाल मैले चुनौतीको रूपमा पनि लिएकी छु। मलाई भरोसा गरेर दोस्रो पटक अवसर प्राप्त भएको छ। अब हामीले नराम्रो नगरेर मात्रै नपुग्ने भएको छ उनले भनिन्। उनले भनिन्, हामीले राम्रो काम गर्न पर्ने आफैमाथिको प्रेसर रहेको छ। उनले नेपालमा ब्यान्डविड्थ प्लेटफर्म अन्तर्राष्ट्रिय इन्टरनेट गेटवेको सम्भावना अध्ययनका लागि समिति गठन गर्ने निर्णयमा हस्ताक्षर गरेकी छन्।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले पदभार ग्रहण गरेका छन्। बुधबार सिंहदरबार स्थित मन्त्रालयमा पुगेर उनले पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण गर्दै पर्यटन मन्त्री तामाङले हवाई नीति 2063 संशोधन गर्न सुझाव दिनका लागि सम्बन्धित महाशाखा प्रमुख एवं महासचिव बुद्धिसागर लामिछानेको नेतृत्वमा कार्यदल गठन गर्ने निर्णयमा हस्ताक्षर गरेका छन्। नवनियुक्त कानुन मन्त्री पदम गिरीले नेपालको संविधान तथा संघीयता कार्यान्वयनका लागि आवश्यक पर्ने कानुनहरू निर्माण गर्ने बताएका छन्। सिंहदरबार स्थित मन्त्रालयमा हिजो साँझ पदभार ग्रहण गर्दै मन्त्री गिरीले मुलुकको विकास निर्माणमा सहयोग पुग्ने गरी कानुन निर्माणमा ध्यान दिने बताएका छन्। न्यायमा पहुँच अभिवृद्धिका लागि कानुनी सचेतनामूलक कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न तथा मन्त्रालयको समग्र काम कारबाहीलाई व्यवस्थित बनाउन आवश्यक कार्ययोजनाका साथ अगाडि बढ्ने उनले प्रतिबद्धता व्यक्त गरे। कृषि तथा पशुपन्छी विकास मन्त्रीमा ज्वालाकुमारी शाह नियुक्ति भएकी छन्। उनी तेस्रो पटक कृषि मन्त्री भएकी छन्। शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरे लगत्तै शाहले सिंहदरबार पुगेर पदभार ग्रहण गरेकी छन्। नवनियुक्त मन्त्री शाहले किसानका समस्या समाधानमा केन्द्रित हुनुपर्ने बताइन्। मन्त्री शाहले दुध किसानको बाँकी रकम समयमै भुक्तानी गर्ने प्रतिबद्धता व्यक्त गरिन्। मन्त्री र कर्मचारीको संयुक्त प्रयासबाट मात्रै सरकारले लिएको लक्ष्य हासिल गर्न सकिने उनको भनाइ छ। उनले सकारात्मक कामको पक्षमा आफू सधैँ कर्मचारीको साथमा रहेको उल्लेख गर्दै सेवा प्रवाहमा ढिलाइ गरे आफूलाई सह्य नहुने बताइन्। शाह गत वर्ष पुष्पकमल दाहाल नेतृत्वकै सरकारमा पनि सहभागी थिइन्। उनी छोटो समयका लागि मन्त्री बनेकी थिइन्। त्योभन्दा अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारमा पनि कृषि तथा पशुपन्छी मन्त्रीकै रूपमा जिम्मेवारी सम्हालेकी थिइन्। नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले आफूलाई काङ्ग्रेस सभापति देउवाले प्रधानमन्त्रीको अफर गरेको ब्रिफिङ पार्टीमा गरेका छन्। आलोकनगर स्थित पार्टी मुख्यालयमा बसेको सचिवालय बैठकले हिजो बिहान आफ्नो निवासमा आएका देउवाले यस्तो अफर गरेको सुनाएका हुन्। देउवाले प्रचण्डबाट धोका खाएको गुनासोसहित मिलेर जान आग्रह गरेको नेपालको भनाइ उद्धृत गर्दै नेकपा एसकी उपाध्यक्ष जयन्ती राईले बताइन्। वामपन्थी शक्ति नै आजको आवश्यकता भएकाले मिल्न नसकिने भनेर पठाइदिए नेपालले बैठकमा भनेका थिए। नेपालको थप भनाइ थियो, हिजो प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओली सबै घरमा आएर अनुरोध गर्नुभयो, हामी स्पष्ट भूमिकासहित जानुपर्ने हुन्छ। सचिवालय बैठक चलिरहेका बेला नेपालले प्रधानमन्त्री प्रचण्डलाई फोन गरेर सरकारमा सहभागी हुने जानकारी गराइएको हो। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो आधारभूत सोच र कार्यशैलीप्रति पटक्कै ध्यान नदिएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले बुधबार मन्त्रीमण्डल पुनर्गठन गरे लगत्तै सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्ष भट्टराईले प्रधानमन्त्रीको कार्यशैलीप्रति कटाक्ष गर्दै सो कुरा बताएका हुन्। भट्टराईले भनेका छन्, धुल चेहरे पर थी और म ऐना साफ करता रहा। गालिबको यो चर्चित कवितांश झैँ हाम्रा प्रमा राम्रो परिणाम आएन भनेर पटक पटक गठबन्धन र मन्त्रीहरू फेरिरहनु भएको छ, तर आफ्नो आधारभूत सोच, नीति, कार्यक्रम र प्राथमिकता र कार्यशैलीमा पो त्रुटि छ कि भन्नेतिर पटक्कै ध्यान दिएको देखिन्न। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले प्रधानमन्त्री प्रचण्ड जनयुद्धका सर्वोच्च कमान्डर समेत रहेको बताउँदै शान्ति प्रक्रिया पूरा गर्ने कुरालाई प्राथमिकतामा राख्नु पर्दैन भन्दै प्रश्न समेत गरेका छन्। उनले भनेका छन्, जनयुद्धका सर्वोच्च कमान्डरले पटक पटक प्रमा हुँदा शान्ति प्रक्रिया पूरा गर्ने कुरालाई पहिलो प्राथमिकतामा राख्नु पर्दैन। शान्ति प्रक्रियाका प्रमुख हिस्सेदार काङ्ग्रेस र एमाले र तीसँग जोडिएका शक्ति केन्द्रहरू सबैलाई साथ लिएर शान्ति प्रक्रिया टुङ्गिन्छ कि आफ्नो कुर्सीका लम्ब्याउन कहिले कोसँग कहिले कोसँग टाँसिने र अर्कोलाई धोका दिने तरिकाले टुङ्गिन्छ। प्रधानमन्त्रीले केही दिन अघि दिएको आफू बाचुन्जेल देशमा उथलपुथल भइरहन्छ भन्ने अभिव्यक्तिप्रति व्यङ्ग्य गर्दै भट्टराईले अग्रगामी कि पश्चगामी उथलपुथल भन्दै प्रश्न गरेका छन्। उनले भनेका छन्, उल्टै गर्वसाथ घोषणा गर्नुहुन्छ, म बाचुन्जेल देशमा उथलपुथल भइरहन्छ रे। अग्रगामी कि पश्चगामी उथलपुथल, परिणामविहीन अस्थिरता र त्यसले ल्याउने आर्थिक सङ्कट, युवा पलायन, बाहिरी चलखेल आदि गर्व गर्न लायक कुरा हो भन्दै उनले प्रश्न गरेका छन्। शिवरात्रिको लागि काठमाडौँ आइपुगेका नागाबाबाहरू पशुपति मन्दिर प्रवेश गरेका छन्। विभिन्न स्थानबाट आएका नागाबाबाहरू जन्तीसहित पशुपति मन्दिर परिसर प्रवेश गरेका हुन्। अन्नपूर्ण भण्डारबाट पशुपति मन्दिरको प्रवेशद्वार नम्बर 1 मा उनीहरू प्रवेश गरेका हुन्। जोगीका चार सम्प्रदाय सन्यासी, वैष्णव, नानक र उदासी मध्ये नागा सन्यासी अन्तर्गत पर्छन्। पशुपतिमा यी चारै सम्प्रदायका जोगी आउने गर्छन्। गायिका समीक्षा अधिकारीले सामाजिक सञ्जालबाट नायिका पूजा शर्मामाथि तीव्र कटाक्ष गरेकी छन्। उनले पूजालाई बहुरूपी औरतको संज्ञा समेत दिएकी छन्। समीक्षाले लेखेकी छन्, अस्ति सिनेमा चलाउन रोएको नाटक गर्यौ, हिजो उसैलाई नानाथरी भन्दै मेरो पाउ पर्यौ, आज फेरि आफ्नो फाइदाका लागि उतैतिर चाकटी गर्दै रहेछौ बहुरूपी औरत। पल शाह जेल पर्दा पूजा शर्माले निर्माण गरेको फिल्म म यस्तो गीत गाउँछु 2 रिलिज भएको थियो। त्यसबेला हलहलमा पुगेर पूजाले रुवाबासी गरेकी थिइन्। उनले पलको पक्षमा निकै बयानबाजीहरू पनि गरेकी थिइन्। पल जेलबाट निस्केपछि भने पूजा उनीसँग चिडिन्। पलले आफूलाई भाउ नदिएको भन्दै उनी असन्तुष्ट बनेकी थिइन्। पल शाहसँग टाढिएपछि उनी समीक्षासँग नजिकिन्। उनले समीक्षासँग थुप्रै टिकटक भिडियो पनि बनाइन्। अहिले फेरि पल र पूजाको मिलन भएको छ। पूजा पलको बखान गर्दै हिँड्न थालेकी छन्। यसैलाई लिएर समीक्षाले बोल्ड स्टेटमेन्ट दिएकी हुन्।
जुम्लामा हिउँमा फँसेका स्थानीय 8 जनालाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। हिमपातका कारण फागुन 18 गतेदेखि जुम्लाको तातोपानी गाउँपालिका 4 स्थित जिरीदह बजेटी पाटनमा अल्पत्र परेका स्थानीय 8 जनालाई उद्धार गरिएको छ। जिल्ला प्रहरी कार्यालय जुम्लाका सूचना अधिकारी इन्सपेक्टर उमेश बहादुर चन्दले जुम्ला तातोपानी गाउँपालिका 4 गिडीदह र बजेरी चौर पाटनमा जडीबुटी सङ्कलन गर्न गएर हिउँमा फँसेका 8 जनालाई उद्धार गरिएको हो। उनका अनुसार हिउँमा फँसेका तातोपानी गाउँपालिकाका अजबहादुर रावत, दिपा रावत, गौरी रावत, हरिशोभा रावत, सशिला रावत, जगमती रोकाया, संसार थापा र गौरी रावत रहेका छन्। मेटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपालका अध्यक्ष अवधेश कुशवाहा सहित 16 जना पक्राउ परेका छन्। कुशवाहा सरकारसँगको वार्ता टोलीको संयोजक समेत रहेका छन्। पटक पटक सरकारसँग वार्ता भए पनि निष्कर्षमा भने पुग्न सकेको छैन। प्रदर्शनका क्रममा उनीहरू प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारको गेट नम्बर 3 नजिकैबाट पक्राउ परेका सङ्घर्ष समितिका प्रवक्ता निर्ग नवीनले जानकारी दिए। पीडितहरू पूर्व र पश्चिमबाट 23 दिन हिँडेर काठमाडौँ आएका हुन्। दोहोरी कलाकार शर्मिला श्रेष्ठले इन्द्रेणीका सञ्चालक कृष्ण कँडेल विरुद्ध दिएको मुद्दा फिर्ता लिएकी छन्। कँडेलले आफूलाई यौन दुर्व्यवहार गरेको आरोप लगाउँदै उनले गत 14 फागुनमा कँडेल विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेकी थिइन्। शर्मिलाले कँडेलसँग कुनै सहमति नगरी हिजो एकतर्फी रूपमा मुद्दा फिर्ता लिएकी हुन्। निकट स्रोतका अनुसार सामाजिक सञ्जालमा भएको चर्को ट्रोलले उनी निकै हतोत्साहित बनेकी थिइन्। ट्रोल सहन नसकेर उनले मुद्दा फिर्ताको एकल निर्णय लिएको स्रोतको दावी छ। कँडेलले आफूलाई गलत नियतका मेसेजहरू गरेको तथा कोठामा जान खोजेको आरोप शर्मिलाले लगाएकी थिइन्। अस्ति 70 अङ्कभन्दा धेरैले घटेको सेयर बजार हिजो भने सामान्य बढेको छ। सेयर बजार परिसूचक नेप्से हिजो 9.33 अङ्कले बढेर 2017.03 बिन्दुमा पुगेको छ। हिजो बैंक, जीवन बिमा, म्युचुअल फन्ड बाहेक अरू सबै समूहको सेयर सामान्य बढेको छ। सबैभन्दा धेरै डोल्टी हाइड्रोपावरको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन हिजो मोलुङ हाइड्रोपावर कम्पनीको सेयर झन्डै 10%ले ओह्रालो लागेको छ। हिजो 91,38,000 किता सेयर 3 अर्ब 45 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड आयल कम्पनीको 33 करोड 37 लाख रुपियाँमा किनबेच भएका छन्। धादिङको गजुरी गाउँपालिका वडा नम्बर 5 घाटबेसीमा हिजो बिहान भएको बस दुर्घटनामा ज्यान गुमाएका 7 जना मध्ये 2 जनाको मात्रै पहिचान खुलेको छ। ज्यान गुमाउने मध्ये रूपन्देहीको बुटवल उपमहानगरपालिका वडा नम्बर 2 की रुबी श्रेष्ठ र काठमाडौँको चन्द्रगिरी नगरपालिका वडा नम्बर 10 की देखा पदुवारको पहिचान खुलेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक डीएसपी सन्तुलाल प्रसाद जैसवालले जानकारी दिए। दुर्घटनामा 3 जना हराइरहेका छन्। घाइते भएका 41 जना मध्ये 13 जना यात्रु उपचारपछि घर फर्किएका छन्। एकजनाको भैरवा र 25 जनाको काठमाडौँमा उपचार भइरहेको डीएसपी जैसवालले जानकारी दिए। आउँदो जुनमा अमेरिका र वेस्ट इन्डिजमा हुने आइसिसी टी20 विश्वकप क्रिकेटको तयारी गर्न सरकारले नेपाल क्रिकेट सङ्घ क्यानलाई हिजो 5 करोड रुपियाँ दिएको छ। टी20 विश्वकप क्रिकेट प्रतियोगिताको तयारीका लागि अर्थ मन्त्रालयले 5 करोड रुपियाँ निकासा गरेको हो। क्यानले हिजो सामाजिक सञ्जाल मार्फत यसबारे जानकारी दिएको छ। यो ऐतिहासिक कदम भएको भन्दै क्यानले सरकार र राष्ट्रिय खेलकुद परिषद राखेपप्रति आभार व्यक्त गरेको छ। सरकार र राखेपको यस साथ र सहयोगले समग्र नेपाली क्रिकेटको विकास र विस्तारमा महत्त्वपूर्ण योगदान पुग्ने क्यानको विश्वास छ। टी20 विश्वकपमा नेपाल समूह डीमा छ। यो समूहमा नेपालसँगै बङ्गलादेश, दक्षिण अफ्रिका, श्रीलङ्का र नेदरल्यान्ड्स छन्। नेपालले 10 वर्षपछि टी20 विश्वकप खेल्न लागेको हो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।